नमस्कार, आज हामी एकदमै चम्किलो र मूल्यवान विषयमा कुरा गर्दैछौँ, सुन।
नमस्ते। सुन जसले हजारौं वर्षदेखि मानिसलाई लोभ्याइरहेको छ।
हो नि, हामीसँग भएका केही जानकारी जस्तै सुनको आधारभूत ज्ञान र सुनको परिचय र विशेषताबाट यसका केही आधारभूत कुराहरू हेरौँ न त।
हुन्छ, सुरु गरौँ यसको नामबाटै। यसको रासायनिक संकेत AU हो।
AU? ए, त्यो ल्याटिन शब्द अरुमबाट आएको रे हैन, जसको अर्थ नै सुन हुँदो रहेछ।
हो, ठ्याक्कै। अरुम भनेकै सुन हो। अनि रसायनशास्त्रमा सुन एउटा तत्त्व हो।
तत्त्व मतलब यसलाई अझै सानो टुक्रामा तोड्न सकिँदैन रासायनिक रूपमा।
हो, यो पदार्थको सबैभन्दा शुद्ध रूप हो। यसलाई रासायनिक तरिकाले अरू केहीमा बदल्न सकिँदैन। यो यसको मौलिक पहिचान भयो।
अनि यसको भौतिक गुणहरू नि कस्तो हुन्छ यो?
यसको घनत्व निकै बढी छ, 19.32 ग्राम प्रति घन सेन्टिमिटर।
19.32, त्यो त पानीभन्दा झन्डै 19 गुणा बढी गह्रौँ भयो।
हो त, निकै गहरो धातु हो यो। अनि यसलाई पगाल्न पनि उच्च तापक्रम चाहिन्छ, 664 डिग्री सेल्सियस।
1064 डिग्री। अनि उम्लिने तापक्रम त झन कति होला?
त्यो त झन 2970 डिग्री सेल्सियस पुग्छ। अनि यसको एटोमिक नम्बर 79 हो।
अनि रोचक कुरा, यो त प्राचीन कालदेखि नै मान्छेले चिनेको धातु रे।
हो, यो कुनै आधुनिक खोज होइन। हजारौं वर्ष अघिका सभ्यताहरूले पनि यसलाई प्रयोग गर्थे।
अनि बजारमा हामी 24 क्यारेट सुन भन्छौँ नि, त्यो त एकदम शुद्ध भयो हैन?
हो, 24 क्यारेट भनेको 100% शुद्ध सुन हो। तर
तर केही समस्या छ र शुद्ध सुनमा?
समस्या भन्दा पनि 24 क्यारेट सुन एकदमै नरम हुन्छ, सजिलै कोतरिने बाङ्गिने खालको।
ए, त्यसो भए गहना बनाउन त अलि गाह्रो होला नि।
हो नि, त्यही भएर गहना बनाउँदा यसलाई अलि बलियो र टिकाउ बनाउन अरू धातुहरू मिसाइन्छ।
के के मिसाउँछन् त?
सामान्यतया चाँदी, तामा जस्ता, कहिलेकाहीँ निकेल वा प्लाटिनम पनि। कुन धातु कति मिसाउने भन्नेले यसको गुण र रङ दुवै फरक पार्छ।
र सेतो गुलाबी जस्तो पनि देखिन्छ, त्यो मिसावटले गर्दा रहेछ।
बिल्कुल। शुद्ध सुन त चम्किलो पहेँलो हुन्छ, तर तामा बढी मिसायो भने अलि रातो वा गुलाबी देखिन्छ। चाँदी, प्ल्याटिनम वा निकेल मिसायो भने सेतो सुन बन्छ।
कस्तो अचम्म, रङ नै बदलिने। अनि हरियो सुन पनि हुन्छ रे?
हुन्छ। त्यसमा चाँदी जस्ता जस्ता धातुहरू अलि फरक अनुपातमा मिसाइएको हुन्छ।
त्यसो भए कति सुन छ, कति मिसावट छ भनेर कसरी थाहा पाउने त? क्यारेटले बताउने हो?
हो, क्यारेट प्रणाली नै सुनको शुद्धता बताउँछ। 24 क्यारेटलाई आधार मानेर, मतलब 100% शुद्ध।
अनि 22 क्यारेट नि, त्यो त निकै चल्छ बजारमा।
22 क्यारेट भनेको 24 भागमध्ये 22 भाग शुद्ध सुन र 2 भाग अन्य धातु। प्रतिशतमा भन्दा करिब 91.66% शुद्ध। यसलाई 916 पनि भनिन्छ नि।
ए, 916 भनेको त्यही भएर रहेछ। अनि 18 क्यारेट?
18 क्यारेटमा 24 भागमध्ये 18 भाग सुन भयो, मतलब 75% शुद्ध सुन, 750 सुन। बाँकी 25% अरू धातु।
यो त भयो शुद्धताको कुरा। अब यसका केही खै अनौठा गुणहरू पनि छन् रे नि, जस्तै यो अविनाशी छ भनिन्छ।
हो, यो तत्त्व हुनाले रासायनिक रूपमा यसलाई नष्ट गर्न सकिँदैन। अर्को महत्त्वपूर्ण कुरा, यो एकदमै निष्क्रिय धातु हो।
निष्क्रिय मतलब?
मतलब यसले सामान्यतया हावा वा पानीसँग प्रतिक्रिया गर्दैन। यसमा खिया लाग्दैन, यो फिका हुँदैन।
ए, त्यही भएर होला यसको चमक सधैँ उस्तै रहने। खिया नलाग्ने गुण त सुनको लागि ठूलो कुरा भयो।
हो नि, सायद यही गुणले गर्दा पनि यसलाई यति मूल्यवान मानिएको होला। अनि अर्को अचम्मको कुरा यसको नरमपन हो।
कति नरम हुन्छ र?
यति नरम कि केवल 1 औंस भनेको करिब 28 ग्राम सुनलाई पिटेर एकदमै पातलो पाता बनाउन सकिन्छ। कति पातलो भने 100 वर्ग फुट क्षेत्रफल ढाक्ने।
100 वर्ग फुट 28 ग्रामले, साँच्चै? त्यो त विश्वासै नलाग्ने कुरा।
हो, यो यसको अत्यधिक लचकता र तन्यताको गुण हो। यसलाई एकदमै मसिनो तार पनि बनाउन सकिन्छ।
वाह! अनि यसको अर्को प्रयोग पनि छ रे, अन्तरिक्षमा।
छ। सुनले इन्फ्रारेड किरण, मतलब अवरक्त किरणलाई राम्रोसँग परावर्तन गर्छ। त्यसैले अन्तरिक्ष यात्रीहरूको हेलमेटको सिसामा यसको पातलो पत्र लगाइन्छ तातो छेक्न।
गहनादेखि अन्तरिक्ष यात्रासम्म कस्तो बहुउपयोगी। त्यसो भए आज हामीले सुनको रासायनिक परिचय, AU, तत्त्व, यसको घनत्व, पग्लिने तापक्रम जस्ता भौतिक गुणहरू अनि क्यारेट प्रणालीबाट शुद्धता कसरी नापिन्छ भन्ने कुरा बुझ्यौं।
हो, अनि मिसावटले कसरी रङ बदल्छ र यसका विशेष गुणहरू जस्तै अविनाशी हुनु, खिया नलाग्नु, अत्यन्तै नरम हुनु र प्रकाश परावर्तन गर्नु, यसबारे पनि कुरा गर्यौं।
सबै कुरा एकदमै रोचक लाग्यो, खास गरी त्यो अविनाशी र खिया नलाग्ने गुण।
हो, र यसले एउटा गहिरो प्रश्न पनि उब्ज्याउँछ, होइन त? सुन रासायनिक रूपमा स्थायी छ, नष्ट हुँदैन, खिया लाग्दैन। के यसको यही गुणले गर्दा नै इतिहासदेखि आजसम्म लगभग सबै संस्कृतिमा?